नमो रत्नत्रयाय। अब हामी अहिले सूर्यलेख नामक ग्रन्थ जुन नागार्जुनले सातवाहन वंशी राजालाई लेखेको चिठीमा चाहिँ को हामी अहिले वाचन गर्ने र त्यसको व्याख्या गर्ने क्रममा छौँ। त्यसै सिलसिलामा हामीले यहाँभन्दा अगाडि चाहिँ यो परमार्थ दर्शन को लागि सबै वस्तुहरूमा नियमपूर्वक मनसिकार गरेर त्यसमा बानी पार, किनकि त्यो समान गुण भएको अरू कुनै पनि धर्म छैन भनेर चाहिँ एउटा यो संसारको स्थितिलाई अनित्य, दुःख, शून्यता र अनात्माको रूपमा हेर्नको लागि प्रेरित गरेका कुरामा हामी थियौँ। र अब चाहिँ यो हामी यो चाहिँ यो प्रज्ञाका गुणहरूको व्याख्या गर्ने क्रममा अब चाहिँ हामी अर्को श्रृङ्खलामा हामी प्रवेश गरेका छौँ र यसमा चाहिँ आचार्य नागार्जुन लेख्नुहुन्छ, कुलरूप श्रुतवन्तो अप्य असम मता ज्ञानशील रहिता पुरुष तस्मात् गुणद्वयम् इदम यस्मिन् सो अन्यैर्गुणैर्वियोक्त्यो अप्य अर्च भनेर जुन उच्च कुलमा जन्मेको रूपवान वा श्रुतवान व्यक्तिहरूमा प्रज्ञा र शील छैनन् भने सम्मान गर्न योग्य हुँदैनन्। जसमा ती दुई गुण छन् तर अरू गुणहरू छैनन् भने पनि पूजा गर्न योग्य हुन्छन्, अर्थात् पूजनीय हुन्छन् भनिएको छ। अब भोट भाषामा जाउँ। केबु रिक सुक थ्यो धाङ then नामक्याङ सेराप छुल्टिम ढालुवा कुर्मा लाग धेते घाङला योन्तेन दिनी then धेनी योन्तेन सेन्दाङ ढाल्याङ छ्यो भनेको मतलब कुनै व्यक्ति उच्च कुलमा जन्मेको छ, त्यस्तै राम्रो रूप भएको छ, धेरै पढे लेखेको व्यक्ति अर्थात् बहुश्रुतवान छ भने परमार्थ सत्यलाई नियमपूर्वक चिन्तन गर्ने प्रज्ञा र उचित प्रकारको शील छैन भने उच्च कुलको हुँदैमा, राम्रो रूप हुँदैमा र धेरै पढेको विद्वान हुँदैमा त्यो व्यक्ति पूजनीय हुँदैन। तर यदि कुनै व्यक्ति चाहिँ अब उच्च कुलमा जन्मेको पनि होइन, मान्छे बाहिरी रूप हेर्दा सुन्दर पनि छैन, तर धेरै उच्च स्तरको उसले अध्ययन नगरेको भए तापनि यदि यो नियमपूर्वक सोचेर आचरण गर्ने प्रज्ञा गुण छ र शीलले युक्त भएको छ भने त्यस्तो व्यक्ति सामान्य व्यक्ति भए पनि त्यो चाहिँ पूजनीय हुन्छ भनेर चाहिँ यो प्रज्ञा र शीलको महत्त्वलाई बुझाउने क्रममा जुन अब गृहस्थ समाजमा कुन कुलमा जन्मेको, कतिको राम्रो हो, कतिको पढे लेखेको भन्ने कुराहरूलाई हाइलाइट गर्ने क्रममा चाहिँ अब यो प्रज्ञा र शील पक्ष गौण भएका पनि हामी देख्छौँ। त नागार्जुनले चाहिँ प्रज्ञा र शीललाई गौण नपार प्रज्ञा र शील भएको व्यक्तिमा यो अन्य गुणहरू नभए पनि ती चाहिँ सम्मानित हुन्छन् भनेर उहाँले जोड गरेर भन्नुभएको छ। र अब चाहिँ हामी मानवहरू केमा झुकिन्छौँ र हामी फस्ने ठाउँ कहाँ हो र केबाट चाहिँ साँच्चीकै हामी यो मुक्त हुनुपर्छ भन्ने क्रममा चाहिँ यो आठ लौकिक धर्महरूको बारेमा चाहिँ अब भगवान् बुद्धले पनि धेरै यसको बारेमा विस्तारमा बताउनु भएको छ। अब त्यसमा नागार्जुनले पनि श्लोकबद्ध रूपमा ल्याउने क्रममा चाहिँ लाभालाभ यसो अयस सुख दुःख स्तोत्र निन्दा नाख्यान अष्टौ लोकज्ञ लोकधर्मान कुरु तुल्यान आत्मनो मनो निर्वसयान भनेर। यो हे लोकविद अर्थात् हे लोकज्ञ, लाभ अलाभ, सुख दुःख, यश अपयश एवं प्रशंसा र निन्दा आठ लौकिक धर्महरू हुन्। यिनीहरू आफ्ना मनका विषय होइनन् भनी उपेक्षा भावमा रहु भनेर चाहिँ उहाँले बताउनु भयो। र यसलाई चाहिँ अब भोट भाषामा चाहिँ जिक्तेन खेन्पा ने धाङ माने धाङ दे धाङ मी they नेन धाङ मिनेन धाङ त्यो मे चे गी जिक्तेन छो गे पो दागी युल मिन पार गोन्यम जो भनेर चाहिँ यो राजालाई उहाँले मान्छे कहाँ फस्छ र कहाँ दुखी हुन्छ भन्ने क्रममा चाहिँ अब अहिलेसम्मको अनुसन्धानबाट के पत्ता लागेको छ भने मान्छे अब लाभ हुँदाखेरि अर्थात् सामानहरू अर्थात् सम्मानहरू पाउँदाखेरि खुसी हुने, सुख पाउँदा खुसी हुने, आफ्नो यश अर्थात् आफ्नो कीर्ति फैलिँदाखेरि खुसी हुने र अरूले प्रशंसा गर्दा खुसी हुने, यी चारवटा चिज भयो भने मान्छे यो प्रमादी बन्ने मौका हुन्छ। र यसको उल्टो कुनै चिज पाएन भने, दुःख पायो भने, यो अपयश फैलियो अर्थात् आफ्नो यो चाहिँ मान्छेहरूले चाहिँ आफ्ना भएका गुणहरूलाई उल्टो पारेर मान्छेहरूले सुनाइदिएर आफ्नो चाहिँ एउटा अपयश फैलाइदिए भने र मान्छेहरूले निन्दा गरे भने मान्छे चाहिँ एकदमै दुखी हुन्छ। मान्छेको एकदमै अब अहिलेको यो मान्छे चल्ने भनेको नै लोकमा यो चार चिज पाउन र चार चिज नहुनको लागि प्रयत्न गर्ने हो। तर हुनलाई चाहिँ मान्छे जोसुकै मान्छे, तपाईँहरूले धनी मान्छे हेर्नुहोस्, चाहे पढे लेखेका मान्छे हेर्नुहोस्, चाहे यो सही किसिमको धर्म गर्न नपाएको तर धर्म अभ्यासमा लागेका मान्छेहरू हेर्नुभयो भने ती सबै व्यक्तिहरूको एउटा साझा गुण के हुन्छ त भन्दाखेरि यो सम्पत्ति भोग गर्न पाउनु नपाउनु, शरीर र मनलाई सुख वा दुःख हुनु, कानमा प्रिय वा अप्रिय वचन पर्नु, अगाडि प्रशंसा गर्ने र पछाडि निन्दा गर्ने, यस्ता चिजहरूमा चाहिँ लोक एकदम यो संसारका मान्छेहरू चाहिँ यसमा एकदमै लागि परेका हुन्छन्। र को मान्छे यो लौकिक हो, जसलाई हामी हिमाली भाषा जिक्तेनपा भन्छौँ। जिक्तेनपा भनेको कुनै चिज पाउनको लागि ऊ ज्यान फाल्छ, सुख पाउनको लागि ज्यान फाल्छ, उसले यश कीर्ति कमाउनको लागि उसले ज्यान फाल्छ र प्रशंसा पाउनको लागि चाहिँ ऊ एकदमै ज्यान फाल्छ भने त्यो एकदम शुद्ध जिक्तेनपा अर्थात् शुद्ध लौकिक व्यक्ति हो भने अब त्यो स्वाभाविक रूपमा उसले सधैँ सबै चिज त उसले पाउँदैन, सधैँ सुख पनि पाउँदैन र सधैँ यश मात्रै पनि फैलिएको हुँदैन र सधैँ मान्छेले प्रशंसा पनि गरिदिँदैनन्, साइडमा गएर निन्दा पनि गरिदिन्छन्। त्यस्तो बेलामा चाहिँ एकदमै होस पुर्याउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो मान्छेको मन चाहिँ विचलित हुन्छ। त्यसले गर्दाखेरि हे राजन भनेर चाहिँ अब राजालाई चाहिँ सम्बोधन गर्ने क्रममा लोकज्ञ भनेपछि तपाईँ चाहिँ अब लोकको कुरो बुझ्ने व्यक्ति हो, तपाईँ प्रशंसाबाट खुसी नहुनुहोस्, यश फैलियो भनेर खुसी नहुनुहोस्, यो सुख पाएँ भनेर त्यसमा मक्ख नपर्नुहोस् र कुनै अब राजा भएको हुनाले सत्ता पाएँ, शक्ति पाएँ भनेर चाहिँ खुसी नहुनुहोस्। यी चिजहरू कुनै दिन नहुन पनि सक्छन्, जस्तै यो पाएको राज्य गुम्न पनि सक्छ, अहिले पाएको सुख गुमेर दुःख पनि पाउन सकिन्छ, एकदमै अपयश फैलिन पनि सक्छ र मान्छेले निन्दा पनि गरेको अवस्था आयो भने चाहिँ मन चाहिँ एकदमै विचलित हुन्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ अब यो ध्यान गर्नको लागि चाहिँ अप्ठ्यारो हुने भएको हुनाले अष्टलौकिक धर्महरूको त्याग नै मूल अभ्यास हो भनेर तिब्बतमा पनि अतिश दीपङ्कर जब जानुभएको थियो, उहाँले चाहिँ सर्वसाधारणहरू हरेक व्यक्तिलाई भेट्दाखेरि चाहिँ उहाँले चाहिँ अब शरणगमन, बोधिचित्तका कुराहरू र मतिशोधनका कुराहरूमा उहाँले धेरै लोजोङका कुराहरूमा जोड गर्नुहुन्थ्यो र उहाँलाई मान्छेले चाहिँ यो क्याप्डो गुरु खालि शरणगमन मात्रै गरिरहने भनेर गिल्ला पनि गर्थे, तर उहाँ त्यसमा प्रसन्न हुनुहुन्थ्यो, किनभने सही कुरा मैले बोलेको छु, मलाई गिल्ला गर्दैमा, मेरो अपमान गर्दैमा म आफ्नो लक्ष्यबाट विचलित हुन्न भनेर उहाँले चाहिँ आफ्नो एउटा मिसन चाहिँ पुरा गर्नुभयो। त्यस्तै सबभन्दा राम्रो उदाहरण चाहिँ अब मिलारेपा, उहाँ चाहिँ अब यो मान्छेले आएर प्रशंसा गर्दा पनि उहाँ प्रसन्न हुनुहुन्न थियो। त्यस्तै अब मान्छेले निन्दा गर्दा पनि दुखी हुनुहुन्न थियो हैन। पछि गएर उहाँले बुझिसकेपछि उहाँले आफ्नो भएको सम्पत्ति गुम्दाखेरिको पनि उहाँलाई पीडा भएन र उहाँले त्यो हिमालतिर बसेर खाना नपाएको बेलाकोलाई पनि उहाँले दुःखको रूपमा लिनु भएन। त्यो हुनाले यो आठ लौकिक धर्मबाट मुक्त भएको हुनाले नै यो मिलारेपा जस्ता योगीहरू थुप्रै अहिले यो अहिले अभ्यास परम्पराका गुरुहरूको हेर्ने हो भने एकदमै सिम्पल भएर सामान्य अवस्थामा हिँड्ने हैन। कतिपयले यो गाली गर्यो भने मुसु मुसु हाँस्ने र यो मान्छेले प्रशंसा गर्नेका पछि नलाग्ने त्यस्तो भएर थुप्रै योगीहरू अहिले पनि अभ्यास गरिरहनु भएको छ भने भगवान् बुद्धले यो जुन ध्यान पारमितामा जोड गर्ने क्रममा चाहिँ उहाँले आठ लौकिक धर्ममा चाहिँ नलाग भनेर चाहिँ उहाँले एकदमै जोडका साथ उहाँले बताउनु भएको नाताले यो श्लोकलाई चाहिँ वास्तविक आठ लौकिक धर्महरूको बारेमा चाहिँ उहाँले नागार्जुनले यो श्लोकमा ल्याउनु भएको छ। यसको विस्तृत कुराहरू चाहिँ मतिशोधनका उपदेशहरूमा पनि अब विस्तारमा चर्चा गरिएको हुन्छ। उनीहरूले मुख्य कुरो चाहिँ हामीले याद गर्नुपर्ने कुरो चाहिँ लाभ अलाभ एक सेटमा दुईटा परे, सुख दुःख दुईटा परे चारवटा भए, यस अपयसका दुईटाले गर्दा छवटा भए र प्रशंसा निन्दाले यो चौथो सेटले गर्दा आठवटा भए। त्यसमध्येमा लाभ, सुख, यश अर्थात् कीर्ति र प्रशंसा यी चार मान्छेले खोज्छ। यसको लागि मान्छे हमेसा आफ्नो सम्पत्ति लगानी गरेको हुन्छ, आफ्नो समय लगानी गरेको हुन्छ भने अब अलाभ, दुःख, अपयश र निन्दाबाट बच्नको लागि उसले जीवनभर सङ्घर्ष गरेको हुन्छ। त्यसले गर्दा उसले अध्यात्ममा प्रवेश गर्न पनि उसले सक्दैन र धेरै जस्तो समय चाहिँ अरूले के भन्लान् भनेर डराइरहने र अरूले सानो कुरा भन्दाखेरि पनि चित्त दुखाउने त्यस्तो पनि भइरहेको छ भने सानो चिज प्रशंसा गर्ने बित्तिकै आफ्नो विवेकै गुमाउने त्यस्तो पनि हुने भएको हुनाले विशेष गरेर धर्म, सही धर्म, सद्धर्मको अभ्यास गर्ने साधक साधिकाहरूले चाहिँ यो नागार्जुनले बताउनु भएको यो श्लोकलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। र त्यसै क्रममा चाहिँ यो आठ लौकिक धर्मको फल के हुन्छ र कसरी पाप त्याग्नुपर्छ भन्ने बारेमा चाहिँ अब हामी गृहस्थहरूको लागि एकदमै सचेत गराएर उहाँले चाहिँ यो एउटा श्लोक लेख्नुहुन्छ। द्विज भिक्षु देवता अतिथि मातृ पितृ कलत्र मित्र परजन हेतु पापम त्वया न कार्यम नहि नरक विपाक भागहर्ता कश्चित। भन्ने मतलब तिमीले ब्राह्मणहरू, भिक्षुहरू, देवताहरू, पाहुनाहरू, बाबुआमा, श्रीमती र परिवारको लागि पनि पाप नगर। नरक फल भोग्नै पर्ने बेलामा उनीहरूले भाग लिँदैनन्, तिमी एक्लैले भोग्नुपर्छ। त्यो हुनाले अब यसलाई अलिकति भोट भाषातर्फबाट पनि अलिकति हेरौँ। ख्योकी ढाम्से घेलोङ लाधाङनी डोनधाङ याब्युम धागधाङ चुन्मो धाग खोर्गी लेदु हाङ दिक्पा मिगी ते न्यालवाई नाममिन काल्न्यो गामी छी भनेर उहाँले चाहिँ एउटा अब राम्रो प्रसङ्ग उहाँले के ल्याउनु त भन्दाखेरि अब हामी कयौँ हामी अब भारतवर्षमा भगवान् बुद्धकै पालादेखि अब ब्राह्मणहरू द्विजहरूले कर्मकाण्ड गर्ने चलन पहिलेदेखि नै रहिआएको र बुद्धका पनि थुप्रै चेलाहरू अब ब्राह्मण कुलबाट आएका र ब्राह्मणहरूका गुण दोषहरूको बारेमा बुद्धले पनि धेरै चर्चा गरेको र अहिले पनि हामीले कतिपय पूजाहरू गर्दाखेरि ब्राह्मणको निर्देशनअनुसार ब्राह्मणले चाहियो भनेको आधारमा हामी चाहिँ कैयौँ अकुशल कर्महरू ब्राह्मणका लागि गरिदिएका हुन्छौँ होइन। ब्राह्मण भनेका चाहिँ अब यो पूजनीय व्यक्ति हुन्। पूजनीय व्यक्तिका लागि हामीले जस्तासुकै पाप गर्नको लागि पनि हामी तयार हुनुपर्छ भन्ने मान्छेहरू पनि हामी छौँ। त्यस्तै अब भिक्षुहरू, अब हामी उपासकहरूले उपासिकाहरूले भिक्षु भिक्षुणीहरूको लागि हामीले उहाँहरूलाई हामीले पालन पोषणको व्यवस्था गरिदिनुपर्छ। भोजन मात्रै नभएर वस्त्रको व्यवस्था, आवासको व्यवस्था सबै पुर्याउने कर्तव्य चाहिँ अब गृहस्थहरूको हो। र अनाथ पिण्डकले नै पहिलोपल्ट अब भगवान् बुद्धको अगाडि गएर बुद्ध र आफ्ना भिक्षुहरूको लागि उहाँले म निवास बनाइदिन्छु भन्नुभयो। त्यसपछि अब गाउँलेहरूले अब यो भिक्षाटनमा आएका भिक्षुहरूको लागि भोजन दान गर्ने व्यवस्थाहरू गरे, कतिले वस्त्र चढाए। अहिले पनि कतिपय अब कठिन उत्सव भनेर अहिले 3 महिनाको वर्षावासमा कठिन तपस्या गरेर निस्किएका भिक्षुहरूको लागि यो गृहस्थहरूले दान गर्ने चलन एकदमै राम्रो चलन हो। तर कहिलेकाहीँ के हुन्छ भने अब भिक्षुको लागि भनेर कुनै उसको भिक्षुको हितको लागि भनेर हामीले अकुशल कर्म पनि गर्न हामी पछि पर्दैनौँ। हामी भिक्षुप्रतिको श्रद्धाले गर्दा हामी 10 अकुशल कर्ममा हामी लाग्न सक्छौँ होइन। त्यस्तै गरिकन अब हाम्रा देवताहरूलाई खुसी पार्नको लागि भनेर अब कोही रक्तबलि खाने देवताहरू रहेछन् भने हामी देवताको लागि भनेर हामी अब पञ्चबलि पनि चढाइरहेका छौँ, बोकाहरू पनि काटिदिन्छौँ। कहिलेकाहीँ अब यो देवताहरूको लागि विभिन्न किसिमका अपराधहरू पनि हामी गरिरहेका हुन्छौँ। र त्यो चाहिँ यो के को लागि भन्दा मेरो लागि होइन, म देवताहरूको लागि गरेको हुँ। त्यस्तै गरेर अब पाहुनाहरू अतिथिहरू आएको बेलामा भोजन गराउनको लागि आफ्ना घरमा भएका कुखुराहरू, आफ्ना घरका खसीहरू, बोकाहरू काटेर चाहिँ एकदम मिठो भोजन गराएर अतिथि सत्कार गर्नुपर्छ, अतिथिहरूको लागि चाहिँ खुसी पार्नुपर्छ भनेर हामी धेरै प्रकारका चाहिँ अकुशल कर्ममा पनि लागेका हुन्छौँ। त्यस्तै आफ्ना आमा बाबुको लागि भनेर अर्थात् आमा बाबुको निर्देशनमा परेर हामीले धेरै अपराध कर्महरू गरिरहेका हुन्छौँ। हाम्रा अब बुवाहरू अलिकति यो चोरीमा डकैतीमा लागेका अवस्थामा हामी पनि बाको निर्देशनअनुसार लागेका हुन्छौँ। कैयौँ कामहरू चाहिँ अब आमाहरूले खुसी पार्नको लागि पनि मिलारेपाले आफ्नै आमा खुसी पार्नको लागि उहाँले अब 35 जना मान्छे ठहरै मार्नुभयो। त्यस्तै गरिकन यो आफ्ना त्यो गाउँका एक सिजनको बाली नै उहाँले ध्वस्त पारिदिनु भयो। त्यो हुनाले बाबुआमाको लागि त्यस्तै गरेर हामी कैयौँले आफ्ना श्रीमतीहरू यहाँ अब राजालाई सम्बोधन गरे हुनाले अब पुरुषहरूलाई सम्बोधन गरेको हुनाले आफ्नो श्रीमतीका लागि हामी जस्तासुकै अकुशल कर्म गर्न पनि उद्यत हुन सक्छौँ। त्यस्तै गरिकन अब यो परिवारको लागि अब हामीले आफ्ना परिवारका सदस्यलाई पाल्नको लागि कतिपय अवस्थामा डकैती गर्नुपर्ने अवस्था हुन्छ, कतिपय ठाउँमा ढाँट्नुपर्ने हुन्छ, कतिपय ठाउँमा छल्नुपर्ने हुन्छ, कतिपय ठाउँमा हामीले विभिन्न यो अकुशल कर्म गरेर चाहिँ हामीले ब्राह्मणहरूलाई खुसी बनाइरहेका हुन सक्छौँ, भिक्षुहरूलाई खुसी बनाइरहेका हुन सक्छौँ, देवताहरूको लागि हामी समर्पित भएको हुन सक्छौँ, आफ्ना बाबुआमालाई खुसी पार्नको लागि अकुशल कर्म गरिरहेका हुन्छौँ, आफ्ना श्रीमती या श्रीमानका लागि अकुशल कर्म गरेर गएका हुन सक्छौँ र परिवारको सदस्यहरूको लागि पनि हामीले विभिन्न अकुशल कर्महरू गर्छौँ। तर जुन नागार्जुनको भनाइ के त भन्दाखेरि ती अकुशल कर्म गरेर ती व्यक्तिलाई त अब खुसी पारियो होइन, ब्राह्मण पनि खुसी भए, भिक्षुहरू पनि खुसी भए, देवताहरू पनि सन्तुष्ट भए, पाहुना पनि खुसी भए, बाबुआमा पनि धन्य धन्य भन्न थाले, श्रीमान श्रीमतीहरू पनि खुसी भए, परिवारका सदस्यले पनि जय जयकार गरे। तर हामीले पहिले बताएको जस्तो ती उनीहरूका लागि गरिएका अकुशल कर्महरूको फल भोग्ने बेलामा चाहिँ उनीहरूले हाम्रो साथमा हुँदैनन्। अहिले खुसी हुने बेलामा त सँगै छन्, तर जब हामीले उनीहरूका लागि हत्या गरेको भए, जब त्यो हत्याको विपाक फल हामीले भोग्ने बेलामा चाहिँ यी व्यक्तिहरू त हाम्रो साथ हुँदैनन्। हामीले उहाँहरूको खुसीको लागि हामीले यो चोरी गरेका हौँला, उहाँहरूको खुसीको लागि हामीले झुटो बोलेका हौँला, उहाँहरूको खुसीको लागि हामीले कडा बोली बोलेका हौँला, उहाँहरूको खुसीको लागि हामीले मिथ्या दृष्टिमा फँसेका हौँला। जुन 10 कायले गर्ने 3टा अकुशल कर्म, यो वाकले गर्ने 4वटा अकुशल कर्म र चित्तले गर्ने 3टा अकुशल कर्महरू गरेर हामी फँसिरहेको परिस्थितिमा चाहिँ जब भोग्ने बेला हुन्छ, जो कर्ता हो उसैले त्यो कर्मको फल भोग्छ। किनभने कर्म भनेको चाहिँ हाम्रो चेतनामा हुने कुरा हो र त्यो चेतनामा अब हामीले कुन उद्देश्यले काम गरियो त, यो त्यो काम गरेको चाहिँ विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ हाम्रो आशय हामीले पहिला बताएको जस्तो त्यहाँ एउटा अकुशल कर्म गर्ने वस्तु हुने हो, त्यसप्रति आशय हुने भयो, त्यसपछि त्यसमा कार्य सम्पादन गरिने भयो, त्यसपछि त्यो क्लेशहरू संलग्न हुने भए, ती चिजको भएर जब भोग्ने बेला हुन्छ, ती भोग्ने बेलामा चाहिँ त्यो कर्म गर्नेवाला त्यो आशयसहितको व्यक्तिले भोग्ने हुन्छ। त्यो बेलामा न हाम्रा बाबुआमा म पनि अलिकति भोगिदिन्छु, तिमीले एक्लै चाहिँ खप्न गाह्रो हुने भयो भनेर न बाआमा आउँछन्, न श्रीमती श्रीमान आउँछन्, न छोराछोरी आउँछन्, न अतिथिगणहरू आउँछन्, न यो देवताहरू नै यस्तो बेलामा सहयोग गर्न आइपुग्छन्, न ब्राह्मणहरू आइपुग्छन्, न भिक्षुहरू आइपुग्छन्। त्यो बेलामा चाहिँ भोग्ने आफूले हो भन्ने कुरो चाहिँ मनमा एकदमै यो सोचेर जानुपर्छ। त्यसको लागि चाहिँ अब यो नागार्जुनले चाहिँ तिमीले आफ्नो लागि मात्र नभएर ब्राह्मण, भिक्षु, देव, मित्र रूपी पाहुना, आमा बाबु, पत्नी र परिवारको लागि गरेका कुनै पनि पाप कर्महरू को विपाक फल हुने बेलामा चाहिँ तिमी एक्लो पर्छौ। त्यसकारण हे राजन, अब यो अकुशल कर्महरू आफ्नै प्रियजनको लागि, आफ्नै श्रद्धाका व्यक्तिहरूको लागि गर्नु परे पनि त्यो यदि कर्म अकुशल हो भन्ने लागेपछि चाहिँ त्यो कर्मबाट बच्नुपर्छ। उहाँहरूको हितको लागि भनेर आफूले बलिदान गर्नु हुँदैन, किनभने पछि कर्मको फल भोग्ने बेलामा हामीले जसका लागि गरेको हो त्यो चिज चाहिँ अहिले तुरुन्तै हामीले प्राप्त गर्दैनौँ। त्यसको लागि चाहिँ अब अलिकति अब हामी यो अहिले पृथ्वी लोकको अहिले हामीले सहलोक धातु भन्छौँ, यहाँको दुःखलाई लिएर चाहिँ अब नागार्जुनले भन्नुहुन्छ कि पाप कर्म गर्ने जो कोहीलाई पनि हतियारले तुरुन्तै काटे जस्तो नभए पनि मर्ने समयमा पाप कर्मको फल त्यसलाई प्रत्यक्ष हुन्छ। भन्नुको मतलब यो अहिले अकुशल कर्म त गरियो, तर अकुशल कर्म गरेको अहिले कुनै पशुलाई काटियो अर्थात् मान्छेलाई नै काटेर पुलिसले थाहा पाएन भने तुरुन्तै फल त अहिले हामी देख्दैनौँ होइन। तर त्यसको चाहिँ यो जब समय आइपुग्छ, परिस्थिति जुट्छ, त्यो जुटेको बेलामा चाहिँ त्यो हामीले गरेको कर्मको विपाक अवश्य भएर जान्छ भनेर चाहिँ यो बताइएको छ। जसलाई चाहिँ भोट भाषामा चाहिँ दिक्पाई ले नाम चेपा गायाङनी धेई मोला छोन्छिन मिचो क्याङ छिवाई धुला बाब्ना दिक्पाई लेकी डेबु घाङलाक वनपार ग्युर भनेको चाहिँ पाप कर्महरू गरेकै बेलामा हतियारले काटिहालेको जस्तो कर्मको फल देखा पर्दैन। जस्तै अब हतियारले ल्याएर बोको चट्ट काट्दा त अब तुरुन्तै फल देखियो, बोको तुरुन्तै मर्यो होइन भने जस्तो चाहिँ अहिले हामीले अकुशल कर्म गरेको फल अहिलेको अहिले आँखै अगाडि चाहिँ देखा पर्दैन। मर्ने बेलामा अकुशल कर्मरूपी पापको फल दुःखको रूपमा प्रत्यक्ष रूपमा देखा पर्छ। जब हाम्रो मृत्युको क्षण हुन्छ त्यो बेलामा एउटा अन्तराभव, जसलाई भारदो पनि भन्छौँ हामी। अब हामीले अहिले सही हिसाबले साधना गर्न सकेका छैनौँ भने हाम्रो मृत्यु क्षणको बेलामा हाम्रो शरीर र मन अर्थात् यो शरीर र चित्त सन्तान छुट्टिने बेलामा विभिन्न किसिमका मृत्युका प्रक्रियाहरू हुन्छन् र त्यो बेलामा चाहिँ अब कुन लोकतिर जाने, कस्तो हुने भन्ने कुराहरूको निर्धारण चाहिँ त्यो बेलाका कर्महरूले गर्छन्। हामीले गरेका अकुशल कर्महरू अति नै कडा रहेछन् भने त्यो मर्ने बित्तिकै तुरुन्तै तत्क्षणमै हामी नरकमा पनि पुग्न सक्छौँ। हामीले गरेका अत्यन्त कुशल कर्महरू रहेछन् भने तुरुन्तै देवलोकमा पनि पुग्न सकिएला। तर अब मनुष्य या पशुमा जानको लागि त त्यहाँ विभिन्न त्यो कर्महरूको चाहिँ कम्बिनेसन हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो कर्मको फल चाहिँ तत्काल देखा पर्दैन। यसलाई आकाशमा उडेको चराको छाया भुइँमा परेकोसँग तुलना गर्न सकिन्छ। भन्नुको मतलब यो जो आकाशमा चरा उड्यो त्यसको छाया चाहिँ भुइँमा परेको छ, त्यसको मतलब के त भन्दाखेरि माथि चराइ त आएको छैन नि भनेको होइन कि त्यसको छाप चाहिँ तल परेको जस्तो देखिएको हुन्छ। यसरी यो नागार्जुनले यो एउटा राजा भएर मान्छेलाई कसरी सेवा गर्ने र आफू कसरी बच्ने भन्ने क्रममा चाहिँ उहाँले चाहिँ धेरै यो संवेदनशील रूपमा चाहिँ एउटा राजाले त अब चाहिँ आफ्नो देशमा भएका ब्राह्मणहरूको पनि उचित पालन पोषण गर्नु पर्यो, भिक्षुहरूको पनि पालन पोषण गर्नु पर्यो, देवहरूको पनि एउटा यो उचित पूजाआजाको व्यवस्थापन गरिदिनु पर्यो। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भनेर प्राचीन कालदेखि चलिआएका हुन्। आफ्नो पत्नी, आफ्ना परिवारका लागि चाहिँ लगायत यो समाजका लागि चाहिँ गर्दाखेरि अकुशल कर्मबाट चाहिँ बच, किनभने त्यो बेलामा चाहिँ तिमीले तुरुन्तै त्यो फल देख्दैनौ, त्यो फल चाहिँ पछि कुनै जमानामा गएर धेरै त्यसको विपाक फल कडा भएर निस्किन्छ। त्यो बेलामा चाहिँ ती अरू साक्षी कोही पनि हुँदैन, आफू एक्लैले भोग्नुपर्छ हे भनेर हे राजन अब यसरी यो अकुशल कर्महरूबाट चाहिँ बच भनेर चाहिँ उहाँले ल्याउनु भयो। अब आगामी श्रृङ्खलाहरूमा चाहिँ यो अझ योसँग सम्बद्ध कुराहरूलाई हामी बढाउनेछौँ भन्दै आजको श्रृङ्खलालाई यहीँ अन्त गर्छौँ। यसबाट प्राप्त भएको पुण्यबाट सम्पूर्ण प्राणीहरूलाई निर्माण प्राप्त होस्, सबै सुखले युक्त हुन् भन्ने कामना गर्दछु। भवतु सर्व मङ्गलम।